गोर्खा हित सर्वोपरि।
उत्तराखण्डको राजधानी देहरादूनमा आज 13 जुलाईको दिन आदिकवि भानुभक्तजीको 206औं जन्मजयन्ती धुमधामले मनायो र आजको कार्यक्रम ल अहम दिन बनाउनेको प्रयासको निम्ति अखिल भारतीय नेपाली भाषा समितिको तत्वाधानमा एउटा पुरस्कारको पनि आयोजना गरे। यस पुरस्कारको नाम पनि आदिकवि भानुभक्तको नाममा राखेर भानुभक्त पुरस्कार सेवानिवृत्त लेफ्टिनेन्ट कर्नल सीबी थापाज्यूलाई दिनुभयो। धेरै लामो समयपछि यस पुरस्कारको सुरुवात गर्नेको कारण भारतीय नेपाली भाषी जुन गोर्खा समाज देहरादूनको क्षेत्रमा निवास गर्दैछ, उहाँहरूले पनि नवचेतनाको रूपमा आदिकवि भानुभक्तज्यूको जन्मजयन्तीको अवसरमा नेपाली भाषा ल आफ्नो भाषा कसरी बनाउने र हाम्रा भविष्यको युवा पिँढीहरूले यो भाषा कस प्रकारले बोल्नु सक्छ, यस विषयमा यहाँ उपस्थित विशेष रूपमा आएको अतिथिहरूले आफ्नो आफ्नो मन्तव्य पनि राखे।
पुरस्कृत भएर त एउटा उत्साहवर्धन हुन्छ, बहुत राम्रो लाग्छ, खुसी लाग्छ। तर सायद कहिले कहिले मैले सोच्छु कि पुरस्कार गर्दाखेरि भावनात्मक तरिकाले भन्दा अलिकति युवाहरूलाई उत्साहित गर्नुको लागि, प्रोत्साहित गर्नुको लागि अलिकति युवावर्गहरूलाई छाट्यो भने तब उनीहरूले अगाडिको पनि काम गर्नेमा प्रोत्साहन पान्छ, उत्साहित हुन्छ र उनीहरूको योगदान पनि लामो समयको लागि पान्छ। हामीहरू अलिकति वृद्ध भएपछि 80 साल पार भएकोलाई दिएर हुन त उनीहरूको दिलमा बहुत राम्रो खुसी त लाग्छ, उत्साहित हुन्छ कि हामी बुढोहरूलाई पनि याद गरी जो पनि योगदान गर्यो त्यसको लागि याद गर्यो भन्दाखेरि पुरस्कृत गरेको राम्रै लाग्छ। तर मेरो भावनात्मक अलिकति यही विचार छ कि यो पुरस्कार जो छ हामीले योग्य युवाहरूलाई नै पुरस्कृत गरे सायद यसको जो असर थियो, यसको जो प्रतिफल थियो, बहुत राम्रो पाउने थियो।
भने यो अखिल भारतीय नेपाली भाषा समितिले वर्षेनी एउटा भानु पुरस्कार प्रदान गर्ने गर्छ।
त्यो मेरो
अखिल भारतीय नेपाली भाषा समिति भनेको यो बहुत पुरानो संस्था हो जसले चाहिँ नेपाली भाषालाई मान्यता दिलाउनमा सङ्घर्ष गरेको थियो। झन्डै 40 वर्ष जति सङ्घर्ष गर्नको पछाडि नेपाली भाषाले मान्यता पायो र त्यस पछाडि यो एउटा आन्दोलन मात्रै नभएर यो एउटा साहित्यिक संस्था जस्तो भयो र साहित्य अकादमीले गत वर्ष मान्यता पनि दियो, साहित्य अकादमी नयाँ दिल्लीले। त्यस पछाडि अब हामीले भारतभरिका कार्यकारिणी सदस्यहरूको सल्लाह अनुसार यस वर्ष हामीले भानु पुरस्कार जो थियो त्यो हामीले आज हाम्रा स्थानीय साहित्यकार, वृद्ध साहित्यकार हाम्रा लेफ्टिनेन्ट कर्नल सीबी थापाज्यूलाई प्रदान गऱ्यौँ। र यसरी नै आगामी कार्यक्रम हाम्रो के छ भन्नुहुन्छ भने जसले नेपाली भाषालाई मान्यता दिनुपर्छ भनेर चेष्टा गर्नुभएको थियो हाम्रो आनन्द सिंह थापा, उहाँ आनन्द सिंह थापाको नाममा पनि एउटा पुरस्कार छ। त्यो पुरस्कार हामी साहित्यकारलाई नदिएर भाषाकर्मीलाई दिन्छौँ र यो पुरस्कार योपालि खरसाङ निवासी हाम्रा बमप बुद्धिन प्रधानज्यूलाई हामीले प्रदान गर्दैछौँ। त्यो 20 अगस्तको दिन हाम्रा भाषा समितिका सदस्यहरू दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढीका सदस्यहरू गएर उहाँलाई प्रदान गर्नेछन्।
जयन्तीका अवसरमा गोर्खाली समाजका नानीहरू जो प्रतिभावान छ उहाँहरूलाई वजिफा दिने कार्यक्रम पनि आयोजना गरे।
उहाँले 97% ल्याएको छ। बहुत बढिया।
धेरै राम्रो गरेको छ।
मातृशक्ति की जय हो।
जलपानको व्यवस्था पनि गरेको छ र अरू नानीहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ। डाक्टर हमाल स्मृति को भवानी देवी धनु स्मृति को सम्मान। सिमरन राणा, श्री रामसिंह थापाज्यूलाई।
सुरु गर्नुभयो, भाषा जित्यो, हामी बस्यौँ होइन, सबै भयो। तर के भयो भने यहीँबाट आनन्द थापाज्यूले भाषाको सुरु गर्नुभयो, भाषा पनि पाइयो। तर के छ भने हामी गोर्खाली हो भन्नु डराउँछ। किन डराउनु? अब त झन् भाषाले मान्यता पायो बाबा, ढाका टोपी दाउरा सुरुवाल लगाउने हाम्रो हक छ।
यो मातृभाषा हो, यो कमसेकम घरमा बोल्न थालेपछि त समाज त त्यसै नै उठिहाल्छ नि।
नानीहरूलाई कसरी छ भने त्योभन्दा जो नानीले यो क्लास यो सालमा
त यसलाई कि घरमा बोल्नको लागि प्रोत्साहन गर्नको लागि आमा बाबा, बाजे बोजू र साथै नानीहरू र शैक्षिक स्थापनाहरू जति पनि छन् त्यहाँ हामीले यो भाषालाई एन्करेज गर्न सक्छौँ।
राम्रो पर्सेन्टेज ल्यायो त्यो नानीले अर्को सालमा झन् राम्रो पर्सेन्टेज ल्याउनु भनेर त्यही नानीले पाउने गरेर उहाँले तोकेर दिनुभएको छ कि त्यही नानीले पाओस् भनेर जो अपग्रेडमा 12सम्म बच्चालाई पाओस् र 12 पास गरेको बच्चाले फेरि त्यसबाट निस्किजाओस् र 9th क्लासमा नानी फेरि आइजाओस्, नयाँ नानीको निम्ति होस् भनेर त्यसरी दिनुभएको छ।
जस्तो छ हामी देहरादून प्रकारले बोलौँ कि आसाम प्रकारले बोलौँ, बोल्नु त बोल्नु नि, कमसेकम धेरै भाषा जान्नु राम्रो हो। हिन्दी पनि जान्नु पर्यो, इङ्ग्लिस पनि जान्नु पर्यो, सबै भाषा जानेको राम्रो हो, तर आफ्नो मातृभाषा चाहिँ बिर्सिनु भएन।
Vidya Thapa, daughter of Deepika Thapa, Tejpura शाखा, 89%।
त्यही मेरो निवेदन छ अहिलेको नानीहरूलाई होस् चाहे बाजे बोजू, खासमा हाम्रो बाजे बोजूले पनि अरू भाषा बोल्न थाल्छन्, आमा बाबाले अरू भाषा बोल्छन्, अनि नानीलाई गाह्रो पर्छ कि स्कुलको सुन्नु कि के को सुन्नु।
Suhana Malla, daughter of Dhanbahadur Malla, Chitrawala, 9th class, 84%। Shashank Thapa, son of Subodh Thapa, Garhi Dakra, 11th class, 97%।
त यसलाई कि आमा बाबासँग स्पेसल request छ मेरो कि उहाँहरूले जति जानेको आफ्नो नेपाली भाषा घरमा बोलुन्।
Harsh Chhetri, son of Mahendra Chhetri, Vikasnagar, 12th pass, 12th class, 80%।
आज भानुभक्तजीको जन्म जयन्तीको लागि देहरादूनवासी र सम्पूर्ण देशमा छरेको गोर्खालीहरूलाई यो भन्न चाहन्छु कि उनको जो उनले रामचरित मानसको
नानीहरूलाई गर्न धन्यवाद छ। उहाँले नानीहरूलाई पुरस्कृत दिनुभएको छ उहाँ परिवारले, तर त्यस प्रकारले उहाँले आफ्नो मनको कुरा व्यक्त गरेर हामी बिच गर्नुभयो।
नेपालीमा अनुवाद गर्नुभयो त्यो त ठिक कुरा हो, तर सबसे प्रति हामीले यो जो हाम्रो संविधानको अनुच्छेद 8 को मध्ये हामीलाई जो भाषाको माथि मान्यता प्राप्त पाएको छ त्यो हाम्रो जम्मै परिवारले, सानो युवा वर्गले विशेष गरेर नेपाली भाषालाई बोल्ने हो।
नेपाली यसैले प्रोत्साहन गर्नुपर्ने घरले मातृभाषा भनेपछि भाषा मात्रै होइन, आमालाई जति सक्दो मान गर्नु पर्यो,
हामी गोर्खाली हो र तर हाम्रो भाषा क्या हो, नेपाली हो।
र कार्यक्रमलाई अगाडि नानीहरू पनि राखिएको छ।
यसमा म चाहन्छु कि मेरो तर्फबाट यो
हाम्रो सरहरू भनेको
विस्तृत रूपमा पुरा समुदायमा यो जाओस् कि अब आउनेवाला समयमा पनि हामीले 20% त्यो नानीलाई एक्स्ट्रा मार्क्स दिएर दिउँला जसले नेपालीमा हामीलाई एक एसे या कहानी लेखेर दिखाला या कविता लेखेर दिखाला।
अब नानीहरूले म निवेदन गर्न चाहन्छु, हाम्रो पिडी भुटियाजीले महोदयलाई लिएर आउनुहोला र उहाँले वर्षा देवी
आज यो भानुभक्तजीको जन्मजयन्तीको अवसरमा म यो मञ्चको माध्यमले भन्न चाहन्छु, यो कुरा हाम्रो शाखा अध्यक्षजीहरूले र जम्मै आम हाम्रो समुदायको मान्छेले यिनलाई घरबाट सुरुवात गर्ने कि नानीहरूलाई नेपाली भाषा मेन्डाटोरी होस् र उनीहरूले जो भी सवाल छ जति भी पर्सेन्टेज 99% लाओस्, तर अब भाषा भने हाम्रो नेपालीमै कुरा गरौँ।
रिया जोशी, डटर अफ बिपी जोशी, Chitrawala, आउनुभएको छ। चित्रवाला शाखाले आउनुभएको छ। नयाँ नानीहरूलाई शुभम राणाले आउनुभएको छ।
र आजको दिनमा यो भाषालाई मान्यता प्राप्त छ त यसलाई देखेर शर्माने होइन, बोल्ने होइन। जहाँ भी विवाह काज, कथा, समुदायको कार्यक्रम हुन्छ त्यहाँ नेपाली भाषाको प्रयोग अवश्य होस् भन्ने मेरो यही आज प्रार्थना छ।
त्रिवेणी शाखा अध्यक्षलाई म निवेदन गर्न चाहन्छु, उहाँ आउन सक्नुहुनेछ होला तर माननीय राजीव मन्त्री महोदयलाई म निवेदन गर्छु, सावित्री अमात्यलाई दुई शब्द नानीहरूको बिचमा राखिदिनु होला।
उहाँले जो साहित्य या कविताहरू लेख्यो, यो एउटा भाषाको जनक पनि हो र हाम्रो समाजले आफ्नो भाषाको प्रति प्रेम भाव हुनु पर्यो, तब मात्र हामीले सामाजिक, सांस्कृतिक र राजनीतिकमा उन्नति गर्न सक्छौँ, न अन्यथा हामीले उन्नति गर्न सक्दैनौँ।
Doctor Basha Thapa and doctor Savitri आइदिनु होला।
आफ्नो भाषाको प्रति प्यार मोहब्बत हुनु पर्यो अनि बोल्नु पर्यो, यही मेरो।
बच्चा Urvashi Bohra, daughter of Amit Bohra, शाखा अध्यक्षजीलाई म निवेदन गर्न चाहन्छु, उहाँ पनि आइदिनु होला।
अनि उहाँको यही भनाइ छ, उहाँको यो पदचिन्हमा चलेर हामी गोर्खालीहरूले अगाडि बढ्नु पर्यो।
धन्यवाद दीपक भाइ। भानुभक्तको आज 206th वर्ष बर्थडे हो। आजको यो उपलक्ष्यमा हामी सबैलाई नै म मुबारकबाद दिन्छु, शुभकामना दिन्छु। भानुभक्त भनिन्छ पृथ्वीनारायण शाहले आफ्नो तलवारले, पृथ्वीनारायण शाहको तलवारले गोर्खालीलाई एकीकरण गर्यो भने नेपाली भाषाको कलमले नेपाली भाषालाई भानुभक्तको कलमले एकीकरण दियो, नेपाली मुटुलाई जोडिदियो र आजै नेपाली भाषा विश्वव्यापी भएको छ। किनभने नेपाली भाषालाई सरल, शुद्धता अनि सहज भाषामा जन जनतासम्म पुर्याउने भानुभक्तले काम गरे। भानुभक्त पहिलादेखि उनी कवि थिए, साहित्यप्रति रुचि थियो, फुटकर कविता लेखिरहन्थे। तर जब उनलाई घाँसीले भने कि भाइ हामी त मरेर जान्छौँ, मरेपछि हाम्रो नाम केही रहोस्, मान्छेले याद गरोस्, समाजले, त उनलाई पनि त्यो एउटा चेतना आयो र उनले फेरि वाल्मीकि रामायणलाई नेपालीमा तर्जुमा गरी नेपालको जनतासम्म पुर्याए। अनि यो किन फेमस छ भने यो नेपाली तर्जुमा एकदम सिम्पल गद्य लयमा छ, पद्य उसमा छ, उसमा हरेक छन्दहरू मिलेको छ र नेपालीको त्यो माहौल र परिवेशलाई लिएर यो रामायण लेखिएको छ। अनि यो रामायणमा के छ भने जो पात्र छ राम र सीता, यो पात्रलाई नेपाली ठिटो र नेपालकै नारी भनेर देखाएको छ। त्यो बहुतै राम्रो छ। यस कारणले भयङ्कर प्रसिद्ध पाएको छ। यसले सजिलो सहज भएकोले यसलाई कण्ठस्थ गर्छन् मान्छेले अनि घर घरमा पुगेर राम र सीताको महत्त्व बुझे, मर्यादा पुरुष रामको महत्त्वलाई बुझे, रामायणलाई बुझे। आज यो भाषा विश्वव्यापी भएको छ।
केवल नेपालको पश्चिममा महाकाली र पूर्वमा जो टिस्टा भनिन्थ्यो त्यो सबलाई नाघेर आज भारतवर्षको हरेक कुनामा यो भाषा प्रचलित छ, फेमस छ। भारतको संविधानमा यसले के भन्छ मान्यता पाएर विश्वव्यापी विश्वमा आफ्नो नेपाली भाषा एउटा विश्वव्यापी भाषा भन्ने पहिचान दिलाएको छ। यस कारणले हामीले सम्झिनुपर्छ जन्मदिनमा भनेको छन् यो जन्मदिन किन मनाउनु, रिमेम्बर स्मरण गर्नु, रिजोइस आनन्द मनाउनुले दिएको जो खुसी र जो उपलब्धि छ उसमाथि आनन्द मनाउनु हो। अनि रिन्यू मतलब आफूले प्रण गर्नुपर्छ कि उनले जो हामीले दिएको यो योगदानलाई अगाडि बढाउँ र यसलाई मर्न नदिउँ। र आज यही अवसरमा भन्न चाहन्छु कि मर्न लागेको भाषा नेपाली छ, यसलाई हामी मर्न नदिउँ, सबै मिलेर युवाहरू जागौँ र यसलाई विश्वव्यापी नेपाली भाषालाई अमर राखौँ।
भानुभक्तजीको अगर जीवन कथा जाने भने यही जानिन्छ कि उहाँले एक बहुत ठुलो उनी कवि थिए और रामायणको उनले यो अनुवाद गरेको थियो गोर्खालीमा।
कौशल शर्मा गढी शाखा, नन्दा देवी स्मृतिमा दुईजना छन्, सृष्टि थापा गढी र सोनाली शर्मा गढी, मिना मोहन स्मृतिमा सुचिता थापा रायपुर।
तो यो अनुवाद गर्नाले हाम्रो गोर्खाली भाषालाई एक अच्छा मान्यता जस्तो पाएको छ और यसको काफी रिकग्निसन भएको छ और यो प्रख्यात पनि भइसकेको छ।
र अहिले हमाल परिवारको त मैले सबभन्दा पहिला बोलाउँदैछु र त्यति बेला नै भनौँला, उहाँको जति पनि हामीले
त म त यही भनौँला कि हाम्रो जो समाजले छ पहिला बात त पढ्नुपर्छ, उसलाई उनको जीवनको बारेमा राम्रो गरी जान्नु जरुरी छ।
आभार व्यक्त गरौँ थोरै नै हुनेछ। र सबभन्दा पहिला म उहाँको स्मृतिमा, हमाल परिवारको स्मृतिमा, प्रधान परिवारको स्मृतिमा र डाक्टर दलजन सिंह हमालजी स्वयं उपस्थित हुनुभएको छ त उहाँको हातले यो मैले निवेदन गर्नेछु मान्य अध्यक्षज्यूलाई कि उहाँलाई लिएर आउनुहुन्छ।
अरू भयो भने और कोसिस यही गर्न चाहिन्छ कि हामीले आफ्नो भाषालाई अगाडि बढाउँदै गरौँ, बोल्दै गरौँ, त्यसलाई नबिर्सिने। आफ्नो डे टु डे बोलीमा पनि जो छ यो नेपाली भाषाको ही प्रयोग गरौँ आफ्नो घरमा, आफ्नो समाजको भित्र पनि।
त त्योभन्दा पहिला म नानीहरूको नाम पढ्नेछु, एक एक क्रममा आइदिनु होला। Urvashi Bohra, daughter of Amit Bohra, Raipur, 96% CBSE 7th class.
अरू अन्य समाजसित कुरा गर्दाखेरि बात अलग भिन्दै हुन्छ, तर जब आफ्नै समाजको भित्र बात गरेछ भने, आफ्नो घरको भित्र बात गरेछ भने त हामीलाई आफ्नै भाषामा बात गर्न चाहिन्छ।
खडा भइदिनु होला बेटा।
यो एक ठुलो प्रेरणा जस्तो पाएको हो हामीले भानुभक्तजीको जो रामायणको जो उनले रूपान्तर गरेको थियो नेपालीमा, उसले हामीलाई एक बहुत ठुलो योग्यता पाएको छ।
नआएको बच्चाहरूलाई म निवेदन गर्नेछु, शाखा अध्यक्षहरू आउनुभएको छ, उहाँ पनि आइदिनु होला सँगसँगै। वैष्णवी छेत्री, डटर अफ अरुण छेत्री, रायपुर शाखा, 6 pass, CBSE, A grade, A+ grade.
बहुत।
नमस्कार, जय गोरख। म गोर्खाली सुधार सभाको मिडिया प्रभारीको सबैलाई हार्दिक अभिनन्दन अनि मेरो धेरै धेरै अभिनन्दन छ वीर गोर्खालाई। आज हामीले भानुभक्तज्यूको 206 जन्म जयन्ती समारोह मनाउँदैछौँ। विश्वव्यापी कोरोना महामारीको कारण प्रशासनको आदेशको अनुसार हामीहरूले सामाजिक दूरीको पालन गर्दै सीमित सङ्ख्यामा बेहद सूक्ष्म रूपमा यस कार्यक्रमलाई मनायौँ। अनि यस कार्यक्रममा हामीले मेधावी छात्रहरूलाई डाक्टर दलजन हमाल और डाक्टर सावित्री हमाल छात्रवृत्ति अनि अन्य छात्रवृत्तिहरू पनि दियौँ। तर नानीहरूको सोसल डिस्टेन्सिङको कारण शाखा अध्यक्षजीहरूले यहाँबाट लिएर जानुभयो अनि हामीले पुरा सरकारी आदेशको पालन गर्दै यस कार्यक्रमलाई बेहद सुन्दर रूपमा अनि सानो रूपमा मनायौँ, जसमा कि हामीले सबैजनाले धेरै धेरै उनलाई आफ्नो श्रद्धासुमन अर्पित गऱ्यौँ। जय गोरख, जय।
यो भानुभक्त जयन्तीको शुभ अवसरमा हामीलाई बोलाएको थियो।
Himani Thapa Belpura,
यो हामीले हर साल मनाउँछौँ र यसले गर्दाखेरि क्या छ कि जो आनेवाला जो भविष्यको जो हाम्रो आनेवाला छन् नानीहरू र अहिलेका जो छन्, यिनीहरूलाई याद रहला, थाहा लाग्नेछ कि भानुभक्त नामको कोही हाम्रो एक मसहुर थिया, जसले गर्दाखेरि आज हाम्रो नाम यति चलेको छ र उनले यति राम्रो काम गरेर गए।
Narayan Gurung Smriti Simran Rana Barotiwala, major TB Gurung Smriti Anusha Thapa Barotiwala. उहाँले बरोटीवाला शाखाको दुईजना नानीहरूले मात्रै पाउनु भनेर भन्नु पनि आउनुभएको छ र त्यही भएर कम पर्सेन्टेज भए पनि त्यो नानीहरूलाई हामीले प्रोत्साहनको लागि दिन्छौँ। र गढी शाखाले पनि हाम्रो गोर्खाली।
कवि भानुभक्तको हामीले यो जो उनको वर्षेनी हामीले मनाउँछौँ, यो देहरादूनको नयाँ कुरा होइन। देहरादूनले बहुत पहिलादेखि यो सुरु गरेको छ। तर उहाँको जयन्तीमा बच्चाहरूको नेपाली भाषाको कविताहरू, बच्चाहरूको अनि नेपाली भाषामा अरू चिजहरू, कसैको कहानी छ, केही छ, त्यसको एउटा कम्पिटिसन हुनुपर्ने थियो यहाँ। पहिला थियो, बिचमा कुनै के के भयो, यो